जय मसीह। सम्पूर्णमा बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको वचनको विषय रहेको छ परमेश्वरको ज्योतिमा हिड्नू भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। त्यसको लागि बाइबलको पद रहेको छ पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 10 पदलाई आज हामी अध्ययन गर्नेछौँ। हुन्छ, म हजुरहरूको बीचमा पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 10 पदलाई पढ्नेछु, जसमा यसरी लेखिएको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हामी अन्धकारमा हिँडिरहेको बेला परमेश्वरसँग सङ्गति अथवा घनिष्ठ सम्बन्धमा रहन सक्दैनौँ, किनकि यूहन्नाले भन्छन्, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ। यूहन्नाले परमेश्वर र एक अर्कासँगको सङ्गति दुवैबारे बताएका छन्। हामी कसरी जिरहेका छौँ भन्ने कुरा हामी कस्तो सङ्गतिमा छौँ भन्ने सत्यताले बताउँदछ। यदि हामी देखावटी मात्रै गर्छौँ भने हामी आफैलाई धोका दिइरहेका हुन्छौँ। ज्योतिमा हिँड्नु नै परमेश्वरसित सङ्गतिमा बस्नु हो। यदि हामीमा परमेश्वरको सत्यता र उहाँको वचन छैन भने हामी आफैमा रहँदैनौँ। ज्योतिले शुद्ध, साचो, सत्य, पवित्र र भरपर्दो गुणहरूको प्रतिनिधित्व गरेको हुन्छ। अनि अन्धकार भन्नाले पापमय दुष्ट कुरालाई दर्शाउँछ। परमेश्वर ज्योति हुनुहुन्छ भन्नाले उहाँ सिद्ध पवित्र हुनुहुन्छ। उहाँले मात्र हामीलाई पापको अन्धकारबाट निकाल्न सक्नुहुन्छ। यदि हामी परमेश्वरसँग सम्बन्ध स्थापित गर्न चाहन्छौँ भने हामीले पापरहित जीवनशैलीलाई पछ्याउनु पर्छ। हामी परमेश्वरका हौँ भन्छौँ तर आफ्नै लागि मात्र जिउँछौँ भने हामी कपटीहरू हौँ। आउनुहोस्, उहाँको ज्योतिमा हिँडौँ र उहाँको अगुवाई हाम्रो दैनिक जीवनमा खोजौँ। प्रियहरू हो, यदि यो वचनले हजुरहरूको हृदयमा छोएको छ भने कमेन्टमा आमेन लेख्न नबिर्सिनुहोला। र यो च्यानलमा हामीले बाइबलका पदहरू र बाइबलका वचनहरू हाल्ने गर्छौँ, जुन प्लेलिस्टमा रहेको छ। हजुरहरू यदि सुन्न अनि हेर्न चाहनुहुन्छ भने बाइबलका पदहरू अनि बाइबलका वचनहरू प्लेलिस्टमा गएर सुन्न अनि हेर्न सक्नुहुन्छ। परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष दिनुभएको होस्। जय मसीह।